द अल्केमिस्टको कथा सरल नेपालीमा। एक सुरुवात, गोठालो सान्तियागो। यो कथा स्पेनका आन्दालुसिया भन्ने ठाउँमा बस्ने सान्तियागो नामको गोठालोबाट सुरु हुन्छ। उसलाई किताब पढ्न, यात्रा गर्न र भेडा चराउन धेरै मन पर्थ्यो। उनीसँग बारम्बार एउटै सपना आउँथ्यो, मिश्र का पिरामिड नजिकै ठूलो खजाना भेटिन्छ। सपना धेरैपटक दोहोरिएपछि सान्तियागो सोच्न थाल्छ, यो सामान्य सपना होइन, बरु कुनै संकेत लिइएको हो। दुई सपना र यात्रा सुरु गर्ने निर्णय। सान्तियागोले एक भविष्यवक्ता, उद्धत महिला र एक अजीब बुढा राजा रिथेवेललाई भेट्छ। राजाले उसलाई भन्छन्, मानिसको जीवनमा एउटै ठूलो उद्देश्य हुन्छ, खेपेबेला, अर्थात् आफ्नो सपना पूरा गर्नु। सान्तियागोले आफ्नो भेडा बेचेर मिश्र जाने निर्णय गर्छ। तीन अफ्रिका पुग्दा ठगाई। सान्तियागो अफ्रिकाको ट्याङ्गियर सहर पुग्छ। त्यहाँ उसलाई ठगले पैसा लुट्छ। उहाँ निराश हुन्छ तर हार मान्दैन। पैसा कमाउनका लागि ऊ क्रिस्टलको पसलमा काम गर्छ। धेरै मेहनत गर्छ र पसलको व्यवसाय राम्रो बनाइदिन्छ। पसलमा काम गर्दा ऊ जीवनको एउटा ठूलो पाठ बुझ्छ, धैर्य, विश्वास र निरन्तरता। चार बालुवा, मरुभूमिको यात्रा। पैसा जम्मा भएपछि ऊ फेरि मिश्रको खजाना खोज्न यात्रामा निस्कन्छ। ऊ कारवासँगै विशाल मरुभूमि पार गर्दै जान्छ। त्यहाँ ऊ इङ्ग्लिसमान, एक अंग्रेज मानिसलाई भेट्छ। इङ्ग्लिसमान अल्केमी, धातु रूपान्तरण गर्ने विद्या सिकिरहेको हुन्छ। उहाँसँगै यात्रा गर्दा सान्तियागोले बुझ्छ, प्रत्येक मानिसको सपनाले फरक बाटो देखाउँछ, तर सबैकै उद्देश्य जीवनको सत्य खोज्नु हो। पाँच मरुभूमि र भविष्य। मरुभूमिमा बस्दा सान्तियागोले बालुवाको आवाज, हावा, ताराहरू सबैसँग कुरा गर्न सिक्छ। उसले भविष्यका संकेत देख्न थाल्छ, एउटा ठूलो युद्ध हुनेछ भनेर। यो देखेर ऊ मरुभूमिका गोत्र नेतालाई चेतावनी दिन्छ। त्यसपछि ऊ सबैले सम्मान गर्ने भविष्यवक्ता जस्तै मानिन्छ। छ प्रेम भेटाई। मरुभूमिको यात्रा गर्दै गर्दा सान्तियागोको भेट फातिमा नामकी युवतीसँग हुन्छ। दुवै बीच प्रेम हुन्छ। तर फातिमाले भन्छिन्, यदि तिमीलाई खजाना खोज्नु छ भने जानु, म तिमीलाई पर्खिन्छु। यसरी उसले प्रेम र सपना दुवैबीच सन्तुलन बुझ्छ। सात अल्केमिस्टसँग भेट। अन्तत सान्तियागोको भेट हुन्छ अल्केमिस्टसँग। उहाँ एक ज्ञानी व्यक्ति थिए। अल्केमिस्टले सान्तियागोलाई सिकाउँछन्, जब तिमीले तिम्रो सपनाप्रति पूर्ण विश्वास गर्छौ, ब्रह्माण्ड नै तिमीलाई सहयोग गर्छ। आठ अन्तिम यात्रा र ठूलो रहस्य। सान्तियागो अल्केमिस्टसँगै यात्रा गर्दै मिश्रका पिरामिड पुग्छ। त्यहाँ ऊ जमिन खन्न थाल्छ, तर डाकुहरू आउँछन् र उसलाई पिट्छन्। डाकुमध्ये एकले मजाक गर्दै भन्छ, मलाई पनि कहिले सपना आएको थियो, स्पेनमा एउटा चर्चमा जुन पुरानो च्याउदार रुखमुनि छ, त्यहाँ खजाना गाडिएको छ। सान्तियागो अचम्म पर्छ, किनभने त्यो उसको आफ्नै गाउँको चर्च हो। उसले बुझ्छ, सपना पूरा गर्न मानिसले लामो यात्रा गर्नुपर्छ, तर असली खजाना कहिलेकाहीँ आफ्नै घरमा हुन्छ। नौ कथाको अन्त। सान्तियागो स्पेन फर्किन्छ। त्यो पुरानो चर्चमा गई जमिन खन्न थाल्छ र त्यहाँ उसले साँच्चीकै सुन रत्नहरूले भरिएको ठूलो खजाना भेट्छ। उसले खुसी हुँदै आकाशतिर हेर्छ र धन्यवाद दिन्छ। सपना पछ्याउनेलाई ब्रह्माण्डले सधैँ साथ दिन्छ। मुख्य शिक्षा आफ्ना सपना थेपेरबेल पछ्याउन डराउनु हुँदैन। जीवनका संकेत एयकलाई बुझ्न सक्नुपर्छ। प्रेम साँचो भएमा त्यो सपनाको बाटोमै सहयोग गर्छ। ठूलो खजाना टाढा नभएर कहिलेकाहीँ आफ्नै भित्र वा घरमै हुन्छ।